रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सरकारी कर्मचारीलाई प्रलोभनमा पारेर ललिता निवासको 114 रोपनी जग्गा व्यक्तिका नाममा दर्ता भएको सिआईवीको निष्कर्ष, अनियमिततामा संलग्न सबैलाई कारवाही गर्नुपर्ने ठहर। मुलुकभरका स्थानीय तहमा भ्रष्टाचार बढेको अख्तियारको अध्ययन प्रतिवेदन, सरकारी कर्मचारीले नगदमै भ्रष्टाचार गरेको सर्वसाधरणको गुनासो। पूर्वाधार विकास मार्फत आर्थिक समृद्धिको महत्वाकांक्षी लक्ष्य राखे पनि परिणाममुखी योजना बनाउन भने सरकार असफल, पूर्वाधारका जानकार भन्छन्। कम्तीमा २ वटा उच्चस्तरीय राजमार्ग राज्यको प्राथमिकतामा पर्नुपर्छ। पहिलो चरणको व्यापार सहमति लगत्तै चिनियाँ मुद्राको दर परिवर्तन नगर्ने अमेरिकाको भनाए। र बार्साले मुख्य प्रशिक्षक अर्नेष्टो भल्भर्डेलाई बर्खास्त गर्यो, नयाँ प्रशिक्षकमा सेटिन नियुक्त। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चरणबद्ध रूपमा सरकारी कर्मचारीलाई प्रलोभनमा पारेर ललिता निवासको करिब 114 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरिएको निष्कर्ष निकालेको छ। करिब 10 महिना लामो अनुसन्धानपछि सीआईबीले सुरुमा राणा परिवारले मालपोतका कर्मचारीहरूलाई मिलाएर जग्गा हात पारेको, नक्कली मोही खडा गरिएको र पछिल्लो चरणमा प्रधानमन्त्री निवासका नाममा समेत जग्गा हिनामिना गरिएको निष्कर्ष निकालेको हो। ब्युरोले जग्गा अनियमिततामा संलग्नमाथि भ्रष्टाचार आरोपमा छानबिन गरी कारबाही अघि बढाउनुपर्ने निष्कर्ष निकालेको छ। बालुवाटारको करिब 114 रोपनी सरकारी जग्गा 2049 सालपछि निरन्तर अतिक्रमण भएको थियो। सीआईबीले सरकारी जग्गा हिनामिनामा राणा परिवार सहित भूमाफिया, नक्कली मोही र सरकारी कर्मचारीको मिलोमतो रहेको निष्कर्ष निकालेको छ। ब्युरोले सरकारी जग्गा व्यक्तिका नाममा दर्ता हुने निर्णय गर्ने मालपोत, नापी गुठी संस्थान र समरजङ कम्पनीका कर्मचारीमाथि कारबाही सिफारिस गरेको छ। ललिता निवास अनियमिततामाथि अख्तियारले समेत अनुसन्धान गरिरहेको छ।
मुलुकभरका स्थानीय तहमा भ्रष्टाचार बढेको एक सर्वेक्षणले देखाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देशव्यापी रूपमा गरेको सर्वेक्षणबाट भ्रष्टाचारको आयतन अझै फराकिलो भएको खुलेको हो। सहभागी मध्ये 55%ले नगदमा भ्रष्टाचार हुने गरेको प्रतिक्रिया दिएका छन्। आयोगमा आयोजित पत्रकार सम्मेलनमा अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले स्थानीय तहमा भ्रष्टाचार भएको अनुभव गर्नेको संख्या 55% रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामी आफू संलग्न नभएर स्वतन्त्र अनुसन्धानकर्तालाई जिम्मेवारी दिएका थियौं। प्रतिवेदन हेर्दा स्थानीय तहमा सुधार गर्नुपर्ने धेरै विषय भेटिए। विश्वसनीयताका लागि अख्तियारले अन्य स्वतन्त्र निकायलाई सर्वेक्षणको जिम्मेवारी दिएको भन्दै उहाँले सो संस्थाको नाम सार्वजनिक नगरिने स्पष्ट पार्नुभयो। करिब 3000 सेवाग्राही बीच गरिएको सर्वेक्षणमा 15%ले स्थानीय तहमा भ्रष्टाचार देखेको मात्रै नभई भोगेको पनि प्रतिक्रिया दिएका छन्। 27% सहभागीका अनुसार निर्वाचनपछि स्थानीय तहमा भ्रष्टाचार अझै मौलाएको छ। त्यति नै संख्याले निर्वाचन अघिको पुरानो अवस्था नसुध्रिएको पनि उनीहरूको भनाइ छ। यति हुँदाहुँदै पनि 67% सेवाग्राही स्थानीय सरकारको सेवाबाट सन्तुष्ट थिए भने 11%ले असन्तुष्टि जनाएका थिए। अरू भने बोल्न नचाहेको बताइएको छ। सेवाग्राही मध्ये करिब 72%ले दण्डहीनताका कारण भ्रष्टाचार भएको प्रतिक्रिया दिएका थिए। 37%ले राजनैतिक संरक्षणलाई त्यसको कारणका रूपमा अर्थ्याएका थिए। 36% सहभागीको बुझाइमा निर्वाचनमा धेरै खर्च भएकाले त्यसको शोध भर्ना स्वरूप भ्रष्टाचार हुने गरेको तर्क गरेका थिए। उनीहरूले नातावाद, कृपावाद, गल्ती गर्दा सजाय नहुने, उपभोक्ता समितिको बाहुल्य हुने, अनुगमनको अभाव लगायत कारणले भ्रष्टाचार बढेको बताएका थिए। सेवाग्राही मध्ये करिब 47%ले योजना निर्माणदेखि कार्यान्वयनमा कर्मचारी अनि स्थानीय तहका पदाधिकारीको मिलेमतोमा भ्रष्टाचार हुने गरेको बताएका छन्।
अब पालो कान्तिपुर सविस्तारको।
कान्तिपुर सविस्तार।
सरकारले पूर्वाधार विकास मार्फत आर्थिक समृद्धिको महत्वकांक्षी लक्ष्य राखे पनि परिणाममुखी योजना भने बनाउन नसकेको सरोकारवालाले बताएका छन्। अर्थतन्त्रको आकार अनुसारको पुँजी निर्माण हुन नसक्नु, पूर्वाधार योजनामै सरकारी अन्यल छरिएका योजना र संरचनागत समस्याले आर्थिक समृद्धिको गोरेटो पहिल्याउन समस्या भएको उनीहरूको भनाइ छ। सन् 2030 सम्ममा दिगो आर्थिक विकासको लक्ष्य पूरा गर्न र निम्न आय भएको मुलुकबाट माथि उठ्न वार्षिक कम्तीमा 11 खर्ब लगानी आवश्यक रहेको अर्थविदहरूले बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले केही वर्षदेखि जनतालाई बाँडिरहेको एउटा महत्त्वपूर्ण सपना हो मुलुकमा पानी जहाज र रेल। प्रधानमन्त्रीको सपना राष्ट्रिय आवश्यकता हो वा होइन अथवा राजनीतिक महत्वाकांक्षा, बहस अझै जारी छ। भूपरिवेष्टित राष्ट्रलाई भूजडित बनाउन रेल कि सडक सञ्जाल, पूर्व अर्थ सचिव एवं अर्थविद रामेश्वर खनाल भन्छन्।
रेल चाहिँ प्राथमिकता होइन, किनभने हामीले जुन क्षेत्रबाट लाभ लिने भनेका छौँ, कृषि होस् या पर्यटन होस् या जलस्रोत होस् अथवा उत्तर दक्षिण भूजडित हुने कुरा होस्, त्यसलाई रेलले सहयोग गर्दैन। हाम्रो भूबनौटको कारणले कुशल इफिसियन्ट रोड नै हो। अहिलेको कुनै पनि सडक कुशल सडक होइन। यसले एउटा गन्तव्यबाट अर्को गन्तव्यसम्म मानिसलाई पुर्याउँछ, सामान चाहिँ पुर्याउँदैन।
प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल भने खनालको भनाइसँग सहमत छैनन्।
हाम्रो कनेक्टिभिटी सबै कुरा जोडिनुपर्छ, रेल पनि चाहिन्छ, पानी जहाज पनि चाहिन्छ, सडक पनि जरुरी छ। यति मात्रै भन्दा ठिक हुन्छ होला भन्ने ठान्दछु। के हो अवरोध अहिले पूर्वाधारको सन्दर्भमा, निर्माणको सन्दर्भमा भन्दाखेरि पहिलो नीति निर्माण र राजनीतिक नेतृत्व र योजनाकारहरूमा पनि एउटा समस्या देखिन्छ। सँगसँगै कार्यान्वयन गर्ने र अनुगमन गर्ने कर्मचारी तन्त्रमा देखिन्छ र त्यसपछि त्यसलाई इम्प्लिमेन्टेसन गर्ने अब हामी ठेकदार भन्छौँ इत्यादि इत्यादि भन्छौँ, त्यसमा देखिन्छ। त्यतिकै जोडेर जान्छ र त्यसको सबैभन्दा प्रस्फुटित हुने ठाउँ चाहिँ कहाँ देख्छु मैले भने मनस्थितिमा चाहिँ देखिन्छ।
विकास राष्ट्रको आवश्यकता भन्दा पनि दल, खास गरी तिनको नेतृत्वको चाहनामा भर पर्ने भएकाले पनि अपेक्षित परिणाम आउन नसकेको सरकारवालाहरू बताउँछन्। पूर्वाधार विज्ञ आशिष गजुरेलले कतिपय नेतृत्वले विकासे योजनालाई राजनीतिक स्टन्टको रूपमा व्याख्या गर्ने गरेको समेत बताए।
चुनावको लागि त जनतासँग चाहिँ विभिन्न परियोजना बनाउँछु भनेर हामी चाहिँ हिँडिराखेको हुन्छौँ र उहाँहरूको फेरि परियोजनाको उहाँहरूको आफ्नै प्रायोरिटी छ, जुन चाहिँ अब नेसनल प्रायोरिटीसँग मिल्न नजान सक्छ। त्यही भएर चाहिँ हरेक पोलिटिसियन पनि आफ्नो चाहिँ परियोजनाको एजेन्डा लिँदै हिँड्ने, देशको आफ्नै अब्जेक्टिभ छ। यसरी चाहिँ हामीले परियोजनाको चाहिँ राम्रोसँगले निर्गोल गर्न सकेका छैनौँ, राम्रोसँगले परियोजनाको चाहिँ तयारी गर्न सकेका छैनौँ। त्यही भएर पनि हामीले अपेक्षा गरेको विकास चाहिँ हुन सकिरहेको छैन।
सन् 2030 सम्ममा दिगो आर्थिक विकासको लक्ष्य पूरा गर्न र मध्यम आय भएको मुलुकमा उभ्याउन लगानीको दायरा फराकिलो बनाउनु पर्ने चुनौती छ। दिगो लक्ष्य हासिल गर्न शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई लगायतका क्षेत्रमा वार्षिक कम्तीमा 20 खर्ब रुपियाँ खर्चिनु पर्ने राष्ट्रिय योजना आयोग, विश्व ब्याङ्क जस्ता निकायले जनाइसकेका छन्। त्यसमा पनि पूर्वाधारको क्षेत्रमा मात्रै वार्षिक 11 खर्ब रुपियाँ लगानीको आवश्यकता रहेको उनीहरूको भनाइ छ। जबकि नेपालको समग्र बजेट 15 खर्ब रुपियाँ हाराहारीमा छ र त्यसमा पनि विकास खर्च जम्मा 4 खर्ब। पूर्वाधार विकासको विकराल खाडल चिर्नलाई लगानी सबैभन्दा बढी चुनौतीपूर्ण रहेको अर्थविद एवं योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको भनाइ छ।
पूर्वाधार कम्पोनेन्ट, ऊर्जा पर्यो, सडक पर्यो, अन्य यातायात, यसलाई एउटा कोर फिजिकल इन्फ्रास्ट्रक्चर, त्यसको चाहिँ करिब 11 खर्ब जति एसडिजिसको रिपोर्टले त्यो भन्छ। त्यो भनेको 1/3 अफ जिडिपी त्यो पुगिहाल्यो। निचोडमा भन्नुपर्दाखेरि 3 देखि 5 बिलियन डलरको वार्षिक लगानी चाहिने भयो। महत्वाकांक्षा फड्को मार्ने गरेर पूर्वाधारलाई पुँजी निर्माणको एउटा महत्त्वपूर्ण कदमको रूपमा लिने, कनेक्टिभिटीको एउटा पावरफुल मिडियमको रूपमा लिने र पूर्वाधारबाटै अरू नयाँ अर्थतन्त्रका न्यू इकोनोमिक एक्टिभिटिजहरू जन्माउने किसिमले एउटा महत्त्वाकांक्षी ढङ्गले जाने हो भने चाहिँ करिब करिब 1/3 अफ जिडिपीतिर हामी जान्छौँ।
पूर्वाधार विकासले संस्थागत रूपमा लिक समात्न नसक्दा लोकतन्त्रको जग समेत बलियो हुन नसकेको सरकारवालाले बताएका छन्। विकास र समृद्धिको लोकप्रिय नाराका बीचमा पूर्वाधारको सही छनौट हुन नसक्दा सरकार त कुहिरोको कागजै हराइरहेको छ नै, विकासको संघीय मोडल समेत धरापमा पर्ने संकेत देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार, काठमाडौँ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतले भाट भटेनी सुपरमार्केट लगायत 5 कम्पनीमा नक्कली भ्याट बिल प्रयोग गरेर राजस्व छली गरेको ठहर गर्दै राजस्व न्यायाधिकरणबाट भएको फैसला सदर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले एक दशक अघिको बहुचर्चित यो प्रकरणको अनुसन्धान र कर निर्धारणलाई न्यायिक रूपमा सदर गरेको हो। यो फैसलाले सर्वोच्चमा विचाराधीन नक्कली भ्याट बिल प्रकरणमा मुछिएका झन्डै 150 मुद्दालाई दिशानिर्देश गर्नेछ। मुद्दामा बहस गरेका नायब महान्यायाधिवक्ता नारायण प्रसाद पौडेलले कान्तिपुरसँग भन्नुभयो, नक्कली भ्याट बिल प्रयोग गरेकाले भ्याटसहित त्यसमा जरिवाना पनि तिराउनु पर्छ अनि सामान किनेको भनेर खर्च कट्टाको दावी समेत गर्न मिल्दैन भन्ने सरकारी पक्षको दावी थियो, जुन सर्वोच्चबाट सदर भएको छ।
उपसभामुख शिवमाया तुम्बाहाङफेले राजीनामा नदिए पार्टीले चाहेर पनि पदबाट हटाउन वा थप कारबाही गर्न नसक्ने अवस्था देखिएको छ। उपसभामुख रहेकै कारण उहाँ दलको हुइप र निर्देशनभन्दा बाहिर हुनुहुन्छ। भविष्यमा पार्टीको राजनीतिमा आइपर्ने अप्ठ्यारो बाहेक तत्काललाई उहाँले नचाहेसम्म उपसभामुख पद जाने सम्भावना छैन। नेकपाले राजीनामा गर्न निर्देशन दिएको निर्देशन उहाँले नमानेपछि उब्जिएको प्रश्न हो, पार्टीले उहाँलाई कारबाही गर्न सक्छ, सांसद पदबाट निकाल्न सक्छ? कानूनले भन्छ सक्दैन। उपसभामुख भएपछि दलको साधारण सदस्य पनि नरहेकी उहाँमाथि पार्टीले कारबाही गर्न सक्ने अवस्था छैन। राजनीतिक दल सम्बन्धी ऐनले पार्टीले लगाएको उल्लङ्घन गरेको अवस्थामा पनि सभामुख उपसभामुखलाई कारबाही गर्न नसकिने व्यवस्था गरेको छ।
गृह मन्त्रालयले सुपुर्दगी सन्धि बिनै एक देशले अर्को देशसँग पारस्परिक सहमतिका आधारमा कैदी हस्तान्तरण गर्न सक्ने प्रावधान प्रस्ताव गरेको छ। गृह मन्त्रालयका कानून महाशाखा प्रमुख सहसचिव पुष्कर सापकोटाको संयोजकत्वमा गठित कार्यदलले अर्को देशमा गएर जेल परेको व्यक्तिलाई सुपुर्दगी सन्धि बिनै हस्तान्तरण गर्न मिल्ने सुझाव सहितको प्रतिवेदन तयार पारेको हो। गृहले कैदी हस्तान्तरण सम्बन्धी अध्ययन प्रतिवेदन थप राय र परामर्शका लागि परराष्ट्र मन्त्रालयमा पठाएको छ।
सरकारले सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी ऐन संशोधनका लागि सुरु गरेको परामर्श देखावटी मात्रै रहेको भन्दै द्वन्द्व पीडितले देशभर प्रदर्शन गरेका छन्। सरकारले सातै प्रदेशमा सीमित व्यक्ति मार्फत 3 घण्टा समय छुटाएर हिजो गरेको परामर्श नाम मात्रैको भएको उनीहरूले बताएका छन्। द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले भन्नुभयो, हरेक जिल्लामा हामी हजारौं पीडित छौं। सरकार एउटा प्रदेशमा जम्मा 5 जनासँग कुरा गरे जस्तो गर्छ। त्यसैले यस्तो देखावटी परामर्श विरुद्ध खबरदारी गर्न हामी बाध्य भयौं। पीडितले सातै प्रदेशमा परामर्श स्थल अगाडि धरना दिएका थिए भने काठमाडौँको माइतीघर मण्डलमा विरोध प्रदर्शन गर्दै खबरदारी गरेका थिए। कानून मन्त्रालयले गत बिहिबार पीडितलाई पत्र लेखेर सातै प्रदेशमा परामर्शका लागि 5-5 जना प्रतिनिधि पठाइदिन आग्रह गरेको थियो।
संघीय संसदका समितिहरूले एउटै विषयमा पटक पटक छलफल गरिरहेका छन्। धेरैवटा विषयमा दोहोरोपन भए पनि समितिहरूले त्यसलाई हटाउन पहल गरेका छैनन्। समितिहरूबीचको दोहोरोपन हटाउन संसदमा समिति समन्वय सचिवालय छ, तर समितिहरूले आफूले छलफल गर्ने विषयका बारेमा सचिवालयलाई जानकारी नै दिँदैनन्। सचिवालयका उपसचिव झलक शर्मा सापकोटाले भन्नुभयो, कुनै समितिले पनि समन्वय गर्दैनन्, मन लागे बैठक हुन लागेको बोधार्थ पठाउँछन्, नभए त्यही पनि माग्नुपर्छ। छलफल गर्ने विषयबारे थाहै नपाएपछि कसरी दोहोरोपन हटाउने? प्रतिनिधि सभा नियमावलीको दफा 241मा सभामुखको सभापतित्वमा 9 सदस्यीय सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको व्यवस्था छ।
सरकारले स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न सेफ गार्ड्स एन्टी डम्पिङ तथा काउन्टर भेलिङ ऐन 2076 कार्यान्वयनमा ल्याएको छ। हिजोदेखि कार्यान्वयनमा आएको ऐनमा आयातित वस्तुमा थप भन्सार महसुलका अतिरिक्त एन्टी डम्पिङ र काउन्टर भेलिङ महसुल लगाउन सक्ने जनाइएको छ। ऐन अनुसार स्वदेशी उद्योगलाई हानि नोक्सानी भए वा पुग्ने देखिए सरकारले अधिकतम 5 वर्षसम्म एन्टी डम्पिङ महसुल लगाउन सक्नेछ। ऐन असोज 27 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएको थियो। त्यसको 91 दिनबाट ऐन कार्यान्वयनमा आएको हो।
अब केही समाचार संक्षेपमा। मिडिया एक्सन नेपालले स्वतन्त्र पत्रकारितालाई बचाउन संसदमा रहेको सूचना प्रविधि विधेयक संशोधन हुनुपर्ने बताएको छ। संस्था अध्यक्ष लक्ष्मण दत्त पन्तद्वारा सोमबार जारी विज्ञप्तिमा विधेयकमा मिडियालाई खुम्च्याउने खालका केही विवादास्पद प्रावधानहरूलाई घटाउनु पर्ने उल्लेख छ।
एक वर्ष यता 3 मुलुकमा नेपाली राजदूत नियुक्ति हुन सकेको छैन। थप एक मुलुकमा काम चलाउ हैसियतमा राजदूत कार्यरत छन्। सेवारत राजदूतलाई राजनीतिक आधारमा फिर्ता बोलाएपछि दक्षिण कोरिया र श्रीलङ्कामा पद रिक्त छ। दक्षिण अफ्रिकामा रहेका राजदूत अमृत कुमार राईलाई फिर्ता बोलाएर न्युयोर्क स्थित स्थायी प्रतिनिधिमा पदस्थापन गरेपछि त्यहाँ पनि पद रिक्त भएको हो।
ठेक्का र अनुगमनको जिम्मेवारी बाँडफाँडमा नियमनकारी निकायबीच मतभेदको फाइदा धनुषामा खोलाको अवैध दोहन गर्नेहरूले उठाएका छन्। ठेक्का लगाउने स्थानीय तह र अनुगमन गर्ने सरकारी निकायबीचको मतभेदको फाइदा भने क्रसर सञ्चालकले लिइरहेका हुन्।
स्थानीयले मुआब्जाको माग गरेर रोकिएको काठमाडौँको बागमती ब्युटिफिकेसनको काम सुरक्षाकर्मी परिचालन गरेर सुचारू भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि 200 भन्दा बढी नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरी सहरी विकास मन्त्रालयले 9 महिनादेखि बन्द काम सुचारू गरेको हो।
त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको तयारी थाल्न क्याम्पसहरूलाई निर्देशन दिएको छ।
संघ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा बनेको विधेयकमा सहमति जुटेको छ। अब एकल वा साझा अधिकारको सूचीमा रहेका कुनै पूर्वाधार संरचना निर्माण वा परियोजना बनाउन दुई वा दुईभन्दा बढी प्रदेशले कानून बनाई संयुक्त रूपमा कार्यान्वयन र सञ्चालन गर्न सक्नेछन्।
र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्रको पानीमा शुल्क लिने गरी कानुनी व्यवस्था गरिए पनि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले तिर्न अस्वीकार गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विदेशको अफसोर कम्पनी सरकारलाई थाहै नदिई खरिद बिक्री गरेर नेपाली कम्पनीको स्वामित्व हस्तान्तरण गर्न र कर छली रोक्न नेपाल दूरसञ्चार प्राधिकरणले नयाँ व्यवस्था गरेको छ। प्राधिकरणले विनियमावली जारी गर्दै नेपालमा अनुमति लिएर मात्रै विदेशको कम्पनी खरिद बिक्री गर्नुपर्ने व्यवस्था गरेको हो। दूरसञ्चार कम्पनीहरूलाई लागू हुने विनियमावलीमा सेयरको किनबेचमा कडाइका साथै खरिदकर्ताको आय स्रोतको समेत विवरण लिने प्रावधान छ। नेपालमा अनुमति लिई सञ्चालनमा रहेको दूरसञ्चार कम्पनीको सेयर धारण गर्ने विदेशी कम्पनीको सेयर धारण गर्ने कम्पनीलाई समेत समावेश गरेको छ। नेपालमा दर्ता रहेको अनुमति प्राप्त कम्पनीको सेयर धारण गर्ने विदेशी कम्पनीको सम्बन्धित देशमा दर्ता रहेको प्रमाणपत्र समेत पेश गर्नुपर्ने व्यवस्था विनियमावलीमा छ।
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौँको विश्वास छ। भोक लागेमा प्रीति खाऊ।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम। नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम खुसी अन गरौँ।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life.
स्वदेशी कपडा उद्योगले विद्युत महसुलमा 50% छुट र ब्याङ्क कर्जामा 5% ब्याज अनुदान पाउने भएका छन्। सरकारले एक वर्ष अघि मूल्य अभिवृद्धि करमा दर्ता भएको स्वदेशी कपडा उद्योगलाई प्रोत्साहन स्वरूप सो सुविधा दिने व्यवस्था गरेको थियो, जुन अब कार्यान्वयन हुँदैछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको मुद्राको दर हेरफेर गर्ने आफ्नो निर्णयबाट अमेरिका पछि हटेको छ। दुवै मुलुकबीच जारी व्यापार वार्तालाई ध्यानमा राखी सो निर्णय गरिएको वासिङटनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। निर्णायक वार्ता उन्मुख रहेका बेला अमेरिकाले गरेको यस निर्णयले सकारात्मक सन्देश जाने अपेक्षा गरिएको छ। चीनले विदेशी खरिद बिक्रीका लागि आफ्नो मुद्रा अवमूल्यन गर्न तयार रहेको बताएपछि अमेरिकाले पछिल्लो निर्णय गरेको जनाएको छ। यसै साता वासिङटन र बेजिङ बीच एक चरणको सम्झौतामा हस्ताक्षर हुने अपेक्षा गरिएको बीबीसीले उल्लेख गरेको छ। सम्झौतापछि सन् 2018मा दुई मुलुकले अवलम्बन गरेको जस्तालाई त्यस्तैको नीति र एकपछि अर्को गर्दै लगाइएका दुईतर्फी प्रतिबन्ध फुकुवा हुने आंकलन गरिएको छ।
अब खेल प्रसङ्ग। स्पेनिस क्लब बार्सिलोनाले क्लबका मुख्य प्रशिक्षक बर्खास्त गरी नयाँ प्रशिक्षक नियुक्त गरेको छ। बार्सालाई 2 सिजन लिगको उपाधि दिलाएका अर्नेस्टो भल्भर्डेलाई बर्खास्त गर्दै बार्साले क्वेक सेटिनलाई सो जिम्मेवारी हस्तान्तरण गरेको हो। रियल बेटिसका पूर्व प्रशिक्षक सेटिनसँग बार्साले 2 वर्षको सम्झौता गरेको छ। गत साता भएको स्पेनिस सुपर कपको सेमिफाइनलबाटै बाहिरिएपछि 55 वर्षीय भल्भर्डेलाई हटाउन बार्सामाथि दबाव भएको हो। जारी सिजनको लालिगामा पनि आशातीत प्रदर्शन हुन नसकेपछि प्रशिक्षक भल्भर्डेसँगको सम्झौता समाप्त गर्ने तयारी बार्साले गरिरहेको थियो। गत सिजनको च्याम्पियन लिग फुटबलको सेमिफाइनलमा लिभरपुलसँग भोगेको हार तथा कोपा डेल रे कपमा भालेन्सियासँगको पराजयपछि क्लब व्यवस्थापक र प्रशिक्षक बीचको दूरी पनि बढ्दै गएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी पहाडी भूभागका एक दुई स्थानमा पनि हल्का वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:30 हुनेछ।
हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केसु र महेन्द्र लक्ष्मी बेदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।